Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सभामुख कृष्णबहादुर महरालाई संसद सचिवालयमा कार्यरत एक महिला कर्मचारीले यौन दुराचारको आरोप लगाएकी छिन्। आइतबार बेलुका राजधानीको तिनकुने स्थित आफ्नै डेरामा आएर महराले जबरजस्ती गरेको ती महिलाको दाबी छ। सभामुख महराले भने आफूमाथि लागेको आरोप निराधार र कपोकल्पित भएको भन्दै खण्डन गरेका छन्। उनी आइतबार दिउँसो 12 बजे सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा गएको र दिउँसो 2 बजे बालुवाटार निवास फर्किएपछि कतै नगएको उनको सचिवालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। सभामुखको राजनीतिक उचाइ, व्यक्तित्व र प्रतिष्ठालाई सिध्याउने षड्यन्त्र भएको छ। यो सुनियोजित र योजनाबद्ध छ, विज्ञप्तिमा भनिएको छ। ती महिलाले भने आइतबार बेलुकी आफ्नो कोठामा आएका सभामुख महराले जबरजस्ती गरेपछि प्रहरीलाई खबर गरेको बताएकी छिन्। प्रहरी स्रोतका अनुसार आइतबार बेलुकी ती महिलाले प्रहरीको हटलाइन 100मा फोन गरेकी थिइन्। केही बेरमै महानगरीय प्रहरी वृत्त बानेश्वरबाट प्रहरी उनको डेरामा पुगेको थियो। त्यतिखेर ती महिला एक्लै थिइन्। प्रहरीले केही बेरमै महानगरीय प्रहरी वृत्त बानेश्वरबाट प्रहरी उनको डेरामा पुगेको थियो। त्यतिखेर ती महिला एक्लै थिइन्। प्रहरीले उनलाई जाहेरी दिन कार्यालय हिँड्न भनेको थियो। उनले सोमबार आउने बताएकी थिइन्, तर सोमबार उनी प्रहरीमा गएकी छैनन्। जाहेरी नपरेकाले प्रहरी अधिकारीहरू आधिकारिक रूपमा बोल्न चाहेका छैनन्। सभामुख महरामाथि संसद सचिवालयमा कार्यरत महिलाले लगाएको दुर्व्यवहार आरोपको सभामुखको निजी सचिवालयले खण्डन गरेको छ। सचिवालयमा कार्यरत एक महिलाले कर्मचारीले सभामुख महराले आइतबार राति आफ्नै निवासमा आएर यौन दुर्व्यवहार गरेको आरोप लगाएकी छिन्। आफूलाई दुर्व्यवहार गरेको घटनाबारे प्रहरीलाई जानकारी गराएपछि सभामुख महरा निवासबाट बाहिरिएको उनले बताएकी थिइन्। त्यसैका आधारमा सोमबार साँझ अनलाइन सञ्चार माध्यमहरूमा समाचार आएपछि सभामुख महराका प्रेस सल्लाहकार दिल्ली मल्लले सोमबार राति विज्ञप्ति जारी गरी खण्डन गरेका हुन्। अनलाइन सञ्चार माध्यमले सम्प्रेषण गरेका समाचार भ्रामक रहेको उनको दावी छ। सभामुखज्यूले कसैलाई पनि दुर्व्यवहार गरेको कुरा कल्पना समेत गर्न सकिँदैन। हिजो आइतबार घटना भएको भनी जसरी सभामुखज्यूको चरित्र हत्या गर्ने दुष्प्रयास भइरहेको छ, त्यसमा कुनै पनि सत्यता नभएको म सम्पूर्ण मिडिया र सञ्चारकर्मी साथीहरूमा जानकारी गराउँछु, मल्लले जारी गरेको विज्ञप्तिमा भनिएको छ। सभामुख महरा आइतबार दिउँसो 12 बजे सिंहदरबार स्थित आफ्नो कार्यकक्षमा गएको 1-2 बजेतिर बालुवाटार निवासबाट फर्किएपछि त्यसपछि अन्यन्त्र कहीँ नगएको विज्ञप्तिमा दावी गरिएको छ। समाचारमा आए जस्तो चस्मा जुत्ताका कुरा निराधार भएको, महराको चस्मा उनीसँगै रहेको र तस्बिरमा आए जस्तो जुत्ता पनि उनले प्रयोग नगरेको विज्ञप्तिमा उल्लेख छ। सचिवालयले घटनालाई कर्मचारी समायोजनको असन्तुष्टिसँग जोडेको छ। संघीय संसद सचिवालयमा स्वास्थ्य शाखाको कुनै दरबन्दी नभएको र संसद सचिवालयमा कार्यरत स्वास्थ्यकर्मीहरू र ती महिला कर्मचारीले समेत समायोजनको प्रसङ्ग चल्दै गर्दा संसद सचिवालयमा स्वास्थ्यको दरबन्दी हुनुपर्छ भनी माग गरिएको अवस्था थियो, विज्ञप्तिमा उल्लेख छ। तर कर्मचारी समायोजनमा सामान्य प्रशासन र स्वास्थ्य मन्त्रालयले नै सबै प्रक्रिया मिलाउने हुँदा मैले त्यसमा काम नगरेको भनी स्वास्थ्य शाखाका कर्मचारीहरू र ती महिला पनि असन्तुष्ट थिए। त्यही असन्तुष्टिलाई लिएर सभामुखले पुरै गलत, कपोकल्पित र अनर्गल समाचार प्रवाह भएको प्रेस सल्लाहकार मल्लको दावी छ। सभामुखको राजनीतिक उचाइ, व्यक्तित्व र प्रतिष्ठालाई सिद्धाउने षड्यन्त्र सुनियोजित एवं योजनाबद्ध रूपमा भइरहेको विज्ञप्तिमा बताइएको छ। यो जहाँबाट भयो भइरहेको छ, यो कुनै पनि किसिमले क्षम्य हुन सक्दैन। उहाँको राजनीतिक व्यक्तित्व र छविलाई अरू कुनै पनि हतियारबाट गलाउन नसकेपछि एउटा कठपुतली तयार गरी जसरी सामाजिक रूपमा बदनाम गर्ने दुष्प्रयास गरिएको छ, यसको जति कडा शब्दमा भर्सना गरे पनि कम हुन्छ, विज्ञप्तिमा भनिएको छ। संघीय संसदका सभामुख कृष्णबहादुर महरामाथि लागेको यो गम्भीर आरोपले यौन दुर्व्यवहारको आरोप हो। यद्यपि आरोप भने पुष्टि हुन बाँकी नै छ। महरामाथि लागेको यो आरोपपछि उनी विवादमा समेत तानिएका छन्। सभामुख महराले एक महिला कर्मचारीलाई यौन दुर्व्यवहार गरेको आरोप लागेपछि उनी विवादमा तानिएका हुन्। संसद सचिवालयका काजमा कार्यरत एक महिला कर्मचारीले सभामुख महराले आफूलाई जबरजस्ती करणी गर्ने प्रयास गरेको आरोप लगाएकी हुन्। ती महिला कर्मचारीले आइतबार साँझ महराले मदिरा पिएर आफूमाथि करणीको प्रयास भएको विभिन्न सञ्चार माध्यमलाई बताएकी छन्। तर यसबारे पीडित भनेकी महिलाले प्रहरीमा जाहेरी नदिएको प्रहरीले जनाएको छ। यसैबीच सभामुख कृष्णबहादुर महराले ती महिलाले लगाएको आरोपमा कुनै सत्यता नभएको भन्दै खण्डन गरेका छन्। उनले आफू ती महिलाको कोठामा समेत नगएको दावी गरेका छन्। आफू आइतबार बेलुका घरमै रहेको समेत उनले प्रश्न पारेका छन्।
संसद सचिवालयमा हेल्थ दरबन्दी छैन, उहाँहरू केही मानिसहरू हेल्थबाट संसद सचिवालयमा काजमा आउनुभएको छ, ती महिलाले यही दरबन्दी क्रिएट गरिदिनु पर्यो भनिरहेकी थिइन्। सामान्यतया भलाद्मी व्यवहार देखाउने महरा अब के गर्लान्? के आफूमाथि लागेको आरोपको छानबिनका लागि पदबाट राजीनामा दिलान्? यसबारे अहिले उनले केही खुलाएनन्, तर नैतिकताको आधारमा छानबिनका लागि भन्दै महराले पदबाट राजीनामा दिने हिम्मत गर्लान् या नगर्लान् यो भने हेर्न बाँकी छ। यसैबीच दुर्व्यवहारको आरोपबारे महराको निजी सचिवालयको खण्डन गरेको छ। सभामुख महराका प्रेस सल्लाहकार दिल्ली मल्लले एक विज्ञप्ति जारी गरी सो घटनाको खण्डन गरेका छन्। विज्ञप्तिमा उनले लेखेका छन्, सम्माननीय सभामुख कृष्णबहादुर महरालाई गम्भीर आरोप लगाई विभिन्न अनलाइन सञ्चार माध्यममा आइरहेका समाचारप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। सभामुखज्यूलाई कल्पना गर्न नसकिने निकै गम्भीर आरोप लगाई आएको समाचारले हामी सबैलाई निकै स्तब्ध बनाएको छ। यी निराधार, कपोकल्पित र निकै गम्भीर आरोपप्रति कडा आपत्ति जनाउँदै त्यसमा कुनै पनि सत्यता नभएकाले यस्तो भ्रममा नपर्न सबैलाई जानकारी गराउँदछु। समाचारमा उल्लेख गरिए जस्तै सभामुखज्यूले कसैलाई पनि दुर्व्यवहार गरेको कुरा कल्पना समेत गर्न सकिँदैन। हिजो आइतबार घटना भएको भनी जसरी सभामुखज्यूको चरित्र हत्या गर्ने दुष्प्रयास भइरहेको छ त्यसमा कुनै पनि सत्यता नभएको म सम्पूर्ण मिडिया र सञ्चारकर्मी साथीहरूमा जानकारी गराउँदछु। सभामुखज्यू हिजो असोज 12 गते आइतबार दिउँसो 12 बजे सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा गएको र दिउँसो 2 बजेतिर बालुवाटार निवासमा फर्किएको बाहेक उहाँ त्यसपछि अन्यन्त्र कहीँ नगएको पनि म यसै विज्ञप्तिमा प्रश्न पार्न चाहन्छु। साथै समाचारमा आएको जस्तो चस्मा जुत्ताका कुरा पुरै निराधार भएको र उहाँको चस्मा आफैसँग रहेको र सभामुखले त्यस प्रकारको जुत्ता समेत प्रयोग नगरेको पनि उहाँ उल्लेख गर्न चाहन्छु। सङ्घीय संसद सचिवालयमा स्वास्थ्य शाखाको कुनै दरबन्दी नभएको र संसद सचिवालयमा कार्यरत स्वास्थ्यकर्मी र ती महिला कर्मचारीले समेत समायोजनको प्रसङ्ग चल्दै गर्दा संसद सचिवालयमै स्वास्थ्यको दरबन्दी हुनुपर्छ भनी माग गरिरहेको अवस्था थियो। तर कर्मचारी समायोजनमा सामान्य प्रशासन र स्वास्थ्य मन्त्रालयले नै सबै प्रक्रिया मिलाउने हुँदा मैले त्यसमा काम नगरेको भनी स्वास्थ्य शाखाका कर्मचारीहरू र ती महिला पनि सन्तुष्ट थिएनन्। सोही असन्तुष्टिलाई लिएर सभामुखज्यूको बारेमा पुरै गलत, कपोकल्पित र अनर्गल समाचारहरू प्रवाह भएकोमा सभामुखज्यू समेत निकै दुखित र आश्चर्यचकित हुनुभएको छ। यो प्रकरणबाट कुन किसिमले सभामुखज्यूको राजनीतिक उचाइ, व्यक्तित्व र प्रतिष्ठालाई सिद्धाउने षड्यन्त्र भएको छ, यो निकै सुनियोजित र योजनाबद्ध रूपमा भइरहेको छ। यो जहाँबाट भयो भइरहेको छ, यो कुनै पनि किसिमले क्षम्य हुन सक्दैन। उहाँको राजनीतिक व्यक्तित्व र छविलाई अरू कुनै पनि हतियारबाट गलाउन नसकेपछि एउटा कठपुतली तयार गरी जसरी सामाजिक रूपमा बदनाम गर्न दुष्प्रयास गरिएको छ, यसको अति कडा शब्दमा भर्सना गरे पनि कम हुन्छ। सभामुखज्यूलाई लगाइएको निराधार र कपोकल्पित आरोपप्रति कडा आपत्ति जनाउँदै त्यसमा कुनै पनि सत्यता नभएकोले भ्रममा नपर्न सबैमा पुनः विनम्र अनुरोध गर्दछु। मिति 2076 साल 6 महिना 13 गते, दिल्ली मल्ल, सभामुखज्यूको प्रेस सल्लाहकार।